यही भीम रावल आज जो जाँदै हुनुहुन्छ उहाँहरू लगायत, सुन्नुहोस् न, उहाँहरू लगायत 10 बुँदे चाहिने गरेर 10 भाइहरू गरेर अनि भने होइन, अनि फट्टै चाहिने माधव नेपाललाई यता लात्ताले हिर्काइदिएर अनि आफूहरू त्यहीँ बसे होइन।
प्रवेश गरिसक्नुभयो। हजुर,
प्लिज मेरो अनुरोध, 78 सालको दिन फेरि नेकपा एमालेमा नल्याउँ, मेरो अनुरोध त्यो हो।
भदौ 9 नदरियोस्,
र सबैप्रति मेरो सम्मान छ फेरि है, फेरि यो तपाईँले नगरियोस् नगरियोस् भनौँ न, आजीवन केपी ओली हुनुपर्छ भन्ने पक्षमा नि म होइन।
विद्या भण्डारीलाई चाहिँ त्यस्तो नगरियोस्।
आजको दिनमा नेपाल मात्रै होइन, नेपाली मात्रै होइन, संसार स्वार्थमा डुबेको बेलामा श्रद्धेय पार्टी अध्यक्ष केपी ओलीको मन कस्तो रहेछ त भन्नुहोस् न। आफ्नो पार्टीमा नआउने, आफ्नै विरोध गर्ने र उहाँ भौतारिएर पागल जस्तो गरेर भौतारिएर मेरो श्रीमतीलाई बचाउन सक्दिनँ कि होइन, खर्चको अभाव बिना म बचाउन सक्दिनँ कि भन्ने परिस्थितिमा पुगेको आदरणीय कमरेड झलनाथ खनाललाई त्यत्रो सहयोग गरेर
अब नि किसान श्रेष्ठज्यू, यो तपाईँ यो जुन तहको महिमा मण्डप जसरी गरिराख्नु भएको छ केपी ओलीको, यो बोध चाहिँ तपाईँलाई या तपाईँहरूलाई राजनीतिक भ्रष्टाचारी रहेछन् माधव नेपाल र धोकै धोका दिएर लगेर प्रचण्डलाई पार्टी बुझाउने अवस्थामा पुर्यायो भने पछाडि मात्रै भयो कि त्यो बेला पाइला चालै पछाडिदेखि नै यो समस्या सुरु भएको थियो?
व्यक्त गर्न चाहन्छु। होइन, मेन कुरो सब
किनकि फेरि तपाईँहरू त त्यही माधव नेपालको पछाडि लागेर मन्त्रीसम्म हुनुभएको हो नि त।
सुन्नुहोस् न, आर्थिक रूपमा म आजको दिनमा पनि ठ्याक्कै म विश्वस्त छैन। मेरा तत्कालीन पार्टीका अध्यक्ष माधव नेपालले आर्थिक भ्रष्टाचार गर्यो या भनौँ न पतञ्जलीको केसमा त उहाँमाथि मुद्दा पनि लागेको छ, त्यो गर्यो नै भन्ने कुरोमा म अहिले पनि विश्वस्त छैन।
हजुर,
हो होइन उहाँले जान्ने हो, भोलि अदालती केस भइसकेको छ, अदालत जान्ने हो। तर राजनैतिक भ्रष्टाचारी त हो रहेछ नि त उहाँ। किन भन्दा हामीलाई नेकपा एमालेबाट विद्रोह गराएर पार्टी फुटाएर होइन देश र जनताको क्रान्तिकारी पार्टी बनाउँछु भनेर हामी जस्तालाई त भ्रममा पारेर उहाँले जुन 4 वर्ष लगभग हामीलाई भ्रममा पार्नुभयो। किसान श्रेष्ठ खुल्लम खुल्ला सूर्य चिन्ह लिएर प्रचारमा जान सक्ने वातावरण चाहिँ नि सरकारले बनाउनु पर्यो। फेरि यो होइन कि नेकपा एमाले डराएर नजाने होइन, परे भिड्छ पनि नेकपा एमाले, तर कानुन सम्मत तरिकाले भिड्छ, बुझ्नु भएन? कानुन हातमा लिएर नेकपा एमाले भिड्दैन।
जनताको नेता जनताको पार्टी हुने भने त सुरक्षै नचाहिने हो, त्यही जनताले दिने हो।
तपाईँले कुरो हुँदैन, तपाईँ अहिले भन्नुहोस् न, सबै प्रमाणहरू भएर प्रमाणित भइसकेका अपराधीहरूलाई गृहमन्त्रीले किन पक्रन सक्दैन?